हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँहरूको लागि आज म एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसन तपाईको लागि एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल रहेको छ। साथीहरू, तपाईहरू पनि तपाईको मोबाइलको ग्यालरीमा रहेको कुनै पनि फोटो या कुनै भिडियो तपाई अरूले नदेखोस्, तपाईको फ्यामिली या तपाईको साथीभाइहरूले तपाईको मोबाइल को ग्यालरी अन गर्दाखेरि त्यो फोटो र भिडियोहरू नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईको लागि म एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जुन एप्लिकेसनबाट तपाईले तपाईका फोटो र तपाईका भिडियोहरू तपाईले सजिलै हाइड गरेर राख्न सक्नुहुनेछ र तपाईले आफूले चाहेको बेलामा तपाईले सजिलै अन गरेर त्यो फोटो र त्यो भिडियोलाई सजिलै तपाईले हेर्न सक्नुहुनेछ। सो साथीहरू, त्योभन्दा अगाडि म तपाईसँग एउटा सानो रिक्वेस्ट त अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने म तपाईको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईले मेरो भिडियोलाई सजिलै सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। तपाईले त्यसको लागि सबैभन्दा पहिले तपाईको प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गएर तपाईले यहाँनिर देखिसक्नुभएको छ एप लक। सो तपाईले यसरी नै तपाईको मोबाइलको प्ले स्टोरमा गएर तपाईले सजिलै यसरी नै टाइप गर्नुहोस् एप लक भनेर। एप लक भनेर टाइप गरिसकेपछि अब तपाईले यहाँनिर देखिसक्नुभएको छ, यहाँनिर एप लकको यस्तो खालको लोगो रहेको छ। सो तपाईले सजिलै हेर्न सक्नुहुनेछ र यति गरिसकेपछि यो एप लकलाई अब तपाईले सजिलै इन्स्टल गर्नुपर्ने हुन्छ। सजिलै यसलाई इन्स्टल गर्नुहोस् र यति गरिसकेपछि अब तपाईले यसलाई सजिलै एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले देखिसक्नु भएको छ एप लक मेरो मोबाइलमा इन्स्टल भइसकेको छ। अब तपाईले यसरी नै इन्स्टल गरिसकेपछि सजिलै यसलाई ओपनमा क्लिक गर्नुहोस्। सो यति गरिसकेपछि अब तपाईले यसलाई सजिलै लक लगाउन सक्नुहुनेछ। सो यसरी लक लगाउनुहोस्, यसलाई फेरि पनि यसलाई डबल लक लगाउनुहोस्। अब यति गरिसकेपछि तपाईले यहाँनिर सेभको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसलाई फेरि ओकेमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर भ्याल्युड भनेर यहाँनिर तपाईले यो अप्सन देखिरहनु भएको छ। सो तपाईले सजिलै यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि अब तपाईले फोटो तपाईको ग्यालरीभित्र रहेको फोटोलाई तपाईले लुकाएर राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिर यो फोटोको अप्सन, सो तपाईले यहाँनिर जानुभयो भने भिडियोको अप्सन, सो तपाईले तपाईको मोबाइलको ग्यालरीमा भएको भिडियोलाई हाइड गरेर राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिर भिडियोको अप्सनमा क्लिक गर्नुपर्नेछ। सो तपाईको लागि पहिला म यहाँनिर फोटो हाइड गरेर देखाउन चाहन्छु। सो तपाईले यसलाई सजिलै प्लसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी क्लिक गरिसकेपछि तपाईले देखिसक्नु भएको छ मेरो ग्यालरीमा भएका फोटोहरू। तपाईको लागि इक्जाम्पलको लागि म यहाँनिर एउटा फोटो हाइड गरेर देखाउन चाहन्छु। सो तपाईले सजिलै आफ्नो फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईको मोबाइलभित्र भएको फोटोलाई तपाईले अब सजिलै हाइड गरेर राख्न सक्नुहुनेछ। सो त्यसको लागि तपाईले यहाँनिर फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर 1 2 3 4 5वटा फोटोमध्ये तपाईले अब कतिवटा फोटो तपाईको ग्यालरीमा भएको फोटोलाई हाइड गर्ने, त तपाईले यसरी नै सजिलै यसलाई क्लिक गर्नुपर्नेछ। सो यति गरिसकेपछि तपाईले यहाँनिर कीको अप्सन देखिरहनु भएको छ। सो तपाईले यहाँनिर चाबीको अप्सनमा तपाईले सजिलै यसलाई यसरी क्लिक गरिसकेपछि तपाईले यहाँनिर मुभ इन, सो तपाईले यहाँनिर ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईले देखिसक्नु भएको छ अपरेसन सक्सेसफुल। सो तपाईले यसलाई फेरि डबल ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईको ग्यालरीमा भएको फोटो तपाईको एप लकभित्र यसरी लुकिसकेको छ। यति गरिसकेपछि यसरी नै तपाईले तपाईको ग्यालरीभित्र रहेको फोटोलाई सजिलै हाइड गर्न सक्नुहुन्छ। र तपाईको लागि भिडियो कसरी हाइड गर्ने, सो तपाईले यसरी नै भिडियोको अप्सनमा जानुहोस् र भिडियोको अप्सनमा गइसकेपछि अब तपाईले अघि फोटो हाइड गरे जस्तै तपाईले फोटो सेलेक्ट गरे जसरी नै तपाईले सजिलै यहाँनिर प्लस आइकन, सो तपाईले यसमा प्लसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर देखिरहनु भएको छ मेरो मोबाइलभित्र भएको भिडियो। सो तपाईले यसमा सजिलै यसलाई भिडियो कुन चाहिँ भिडियो तपाईले हाइड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई सजिलै तपाईले अब क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईलाई यहाँनिर म एउटा फर्स्ट नम्बरको भिडियो हाइड गर्न चाहन्छु। सो तपाईलाई यसरी देखाउन चाहन्छु, क्लिक गर्नुहोस्।
अब गरिसकेपछि अब तपाईले जसरी फोटो हाइड गर्नुभएको थियो त्यसरी नै तपाईले यो नेर चाबीको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सो सजिलै तपाईले यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ। सो अघि तपाईले यसरी नै मुभिन, सो तपाईले यसरी नै यहाँ मुभिनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले अघि जसरी नै क्लिक गर्नुभएको थियो त्यसरी नै क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईले फेरि यसमा ओके गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईको ग्यालरीभित्र रहेको भिडियो अब यहाँनिर यसरी तपाईको एप लकमा लुकिसकेको छ। तपाईको साथीहरूले तपाईको ग्यालरी अन गर्दाखेरि तपाईको भिडियो तपाईले हाइड गर्नु भिडियो तपाईले हाइड गर्नुभएको भिडियो तपाईको साथीहरूले या तपाईहरूको फ्यामिलीले कसैले पनि तपाईको भिडियोलाई भेटाउन सक्नुहुने छैन। सो यसरी नै तपाईले तपाईको ग्यालरीभित्र रहेको फोटो र भिडियोहरू हाइड गर्न सक्नुहुनेछ। र यसको अर्को महत्त्वपूर्ण फाइदा पनि के रहेको छ भन्दाखेरि जस्तै तपाईले तपाईको मोबाइलमा रहेको एप्लिकेसनहरू पनि तपाईले यसरी नै लक लगाउन सक्नुहुनेछ। सो तपाईले यहाँनिर इन्कमिङ कल भनेर देखिरहनु भएको छ। तपाईले इन्कमिङ कललाई तपाईले क्लिक गर्नुभयो भने तपाईको मोबाइल तपाईले यसरी नै रुममा छोडिएको छ भने तपाईको कल तपाईले बाहेक अरू कसैले पनि रिसिभ गर्न सक्नुहुने छैन। सो तपाईले यसरी नै अरू अरू जस्तै तपाईको मोबाइलको वाइफाई, तपाई जिमेल एकाउन्टहरू, तपाईको म्यासेजहरू, यदि तपाईको मोबाइलको म्यासेज मोबाइलमा तपाईको अरूलाई देखाउन नआउने खालको म्यासेज छ भने पनि अब यहाँनिर यसरी नै म्यासेजमा पनि लक लगाउन सक्नुहुनेछ र तपाईको साथीहरू कसैले पनि तपाईको मोबाइलको म्यासेज अन गरेर हेर्न सक्नुहुने छैन। र तपाईले यसरी नै ग्यालरी भयो, जस्तै क्यामेरा भयो, जस्तै कि अरू अरू कुनै पनि एप्सहरू तपाईले इम्पोर्टेन्ट एप्सहरू छ भने तपाईले यसरी नै सजिलै लक लगाएर राख्न सक्नुहुनेछ, ताकि तपाईको मोबाइल कसैले पनि सजिलै अन गरेर तपाईको मोबाइलभित्र रहेको गोप्य कुराहरू कसैले हेर्न पनि नसकोस्। साथीहरू, तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला। फेरि पनि म तपाईहरूको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आजको लागि फेरि पनि बिदा हुन चाहन्छु। धन्यवाद।